nepalnews.com. News from Nepal as it happens.
मिति 2068 साल पौष 10 गते आइतबारबाट 12 गते मंगलबारसम्ममा काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेपमा स्वागत छ। उक्त अवधिमा प्रकाशित साप्ताहिक पत्रिकाहरूले विभिन्न घटनाक्रमका समाचारहरूलाई नै प्रमुख समाचार बनाई प्रकाशित गरेका छन्। पछाडि फर्कदै माओवादी शीर्षकको समाचारमा पुस 10 गते आइतबार प्रकाशित देशान्तर साप्ताहिक लेख्छ, शान्ति प्रक्रियामा प्रधानमन्त्री बाबुराम भट्टराई र संविधान निर्माणमा अध्यक्ष पुष्पकमल दाहाल बाधक भएको अहिलेको अवस्थाले वर्तमान गतिरोधको कारक माओवादी मात्रै हो भन्ने पुष्टि हुँदै गएको छ। पहिले प्रधानमन्त्री आफै पुनर्वर्गीकरणपछि अवकाश रोज्ने लडाकुहरूलाई 15 दिनभित्र विदाई गर्न प्रस्ताव गरिरहेका थिए। तर शान्ति प्रक्रिया टुङ्गिएपछि सत्ता छाड्नुपर्ने अवस्थालाई बुझेर उनले यही कुरामा व्यवधान पुर्याउन थाले भने अध्यक्ष प्रचण्ड आफै अध्यक्ष रहेको विवाद समाधान उपसमितिले टुङ्ग्याएका विषय आफ्नै प्रतिनिधि मार्फत उल्ट्याउन लगाएर शान्ति प्रक्रिया र संविधान निर्माणको कामलाई अन्तहीन कालसम्म लम्ब्याउने क्रममा लागेका छन्, जसले शान्ति र संविधान दुवै संकटमा पर्न गएको छ भनी देशान्तर साप्ताहिकले छापेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा हत्यामा एमाले माओवादी मिलोमतो र बलियो गुट बनाउने खनालको योजना तुहियो शीर्षकका समाचारहरू देशान्तर साप्ताहिकले छापेको छ। शान्ति प्रक्रियामा प्रधानमन्त्री बाधक शीर्षकको समाचारमा पुस 10 गते आइतबार नै प्रकाशित छलफल साप्ताहिक लेख्छ, प्रमुख राजनैतिक दलहरूका बीचमा भएको सातबुँदे सहमतिसँगै शान्ति प्रक्रियाले गति लिने आशा गरिएको थियो। शान्ति प्रक्रिया टुङ्गोमा पुर्याउनको लागि तालिका समेत बनेको थियो। तालिका अनुरूप शान्ति प्रक्रिया अगाडि नबढे पनि यस बीचमा शान्ति प्रक्रियाले आशातीत गति भने लिएको थियो। पछिल्लो समय माओवादी लडाकुको पुनर्वर्गीकरणको काम सकिएको धेरै दिन बितिसक्दा पनि शान्ति प्रक्रिया फेरि जाममा परेको छ। प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले शान्ति प्रक्रियालाई आफ्नो सत्ता र स्वार्थसँग गाँसेर हेर्न थालेकोले शान्ति प्रक्रियाको गति केही दिन यतादेखि रोकिएको हो भनी छलफल साप्ताहिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा हत्या हिंसा सामान्य र सत्ता टिकाउन भर्तीको खेती शीर्षकका समाचारहरू छलफल साप्ताहिकले छापेको छ। सिपाही सरुवामा घुसको खेती, तस्करीबाट सांसदको पालन पोषण शीर्षकको समाचारमा पुस 11 गते सोमबार प्रकाशित साँगु साप्ताहिक लेख्छ, कारोबारीहरूले गृहमन्त्री विजय गच्छदारका विश्वासपात्रहरू र प्रहरीका उच्च पदस्थ अधिकारीहरूसँग कुरा मिलाएर रक्तचन्दन चीन पार गराउन सहमत गरिएको र केही दिनदेखि रक्तचन्दन चीनतर्फ गइरहेको छ। कारोबारीहरूले काठमाडौँको साँखु हुँदै सिन्धुपाल्चोकको वैकल्पिक मार्ग मेलम्ची रोडबाट रक्तचन्दन ओसार पसार गराउन थालेका छन्। अवस्था हेरी काभ्रे साँगाको बाटोबाट समेत रक्तचन्दन पार हुने गरेको छ। गृहमन्त्री विजय गच्छदार र उनका सल्लाहकारहरूले रक्तचन्दन तस्करी सहज बनाउन काभ्रे र सिन्धुपाल्चोकका प्रहरी प्रमुखलाई तालिममा पठाएर लाइन मिलाएको कुरा प्रहरी सूत्र बताउँछ भनी साँगु साप्ताहिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा बादल गज्रिएपछि प्रचण्ड लत्रिए, नयाँ मोडमा नेपालको राजनीति, प्रधानमन्त्रीलाई उच्च स्तरीय त्राण र कमरेड जनयुद्धबाट धनपथतिर प्रचण्ड आफ्नै निजी घरमा सर्ने शीर्षकका समाचारहरू साँगु साप्ताहिकले छापेको छ। शान्ति र संविधानलाई ओझेलमा पार्न म्याद बढाउने चक्कर, देशमा भाँडभैलो मचाउन दलहरू सफल शीर्षकको समाचारमा सोमबार 11 गते प्रकाशित चर्चा साप्ताहिक लेख्छ, सर्वोच्च अदालतले संविधान सभाको म्याद 6 महिनाभन्दा बढी थप्न नहुने फैसला गरेपछि यो अवधिमा संविधान निर्माण गर्न मरिमेट्नु पर्ने दलहरू संविधान लेख्नुभन्दा आपसी झगडा मचाएर संविधान लेख्ने कार्यलाई पछाडि धकेल्दै संविधान सभाको म्याद 6 महिनापछि कसरी थप्न सकिन्छ भन्ने चक्करमा लागेका छन्। यसका निम्ति उनीहरूले संविधान सभा र सरकारबाट सर्वोच्च अदालतमा फैसलाको पुनरावलोकन गर्न निवेदन दर्ता गराउने तयारी गरेका छन्। यसका निम्ति उनीहरूले संविधान सभा र सरकारबाट सर्वोच्च अदालतमा फैसलाको पुनरावलोकन गर्न निवेदन दर्ता गराउने तयारी गरेका छन् भनी चर्चा साप्ताहिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा आइजीसँग गच्छदारको किन भयो खटपट, गृहमन्त्री गच्छदारको शान्ति सुरक्षाले जनता आतंकित, व्यवसायी पनि पवनसँगै अपहरित।
र एमाले गुण्डाको सहारा नछाड्ने शीर्षकका समाचारहरू चर्चा साप्ताहिकले छापेको छ। मुद्दा अगाडि प्रधान न्यायाधीशको फैसला, थानको र मर्यादा छोड्ने होडबाजीमा प्रधान न्यायाधीश पनि सामेल शीर्षकको समाचारमा पुस 12 गते मंगलबार प्रकाशित साप्ताहिक पुनर्जागरण लेख्छ, आगामी जेठ 14 गतेको अन्तिम म्यादभित्र पनि संविधान नबन्ने ठहर सरकार र संविधान सभाले एकसाथ गरेका छन्। संविधान सभाको म्याद थप गर्नको लागि सर्वोच्च अदालत समक्ष निवेदन दिने ती निकायको तयारीले जनतालाई त्यही सन्देश दिएको छ। गत मङ्सिर 9 गते सर्वोच्च अदालतले दिएको संविधानको व्याख्या र फैसला अनुसार अब जेठ 14 गतेबाट संविधान सभाको कार्यकाल स्वत समाप्त हुनेछ। तर दलहरू भने संविधान सभाको म्याद पाँचौं पटक पनि थप्ने कसरत गर्न थालेका छन् भनी पुनर्जागरण साप्ताहिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा कब्जा सम्पत्ति फिर्ता अभियानमा धोती लाग्यो, काङ्ग्रेस र एमाले पानी मरुवा प्रवृत्तिको प्रदर्शन गरे र सिद्धान्तले मरेको पार्टी बौरिँदैन, रूपान्तरितका नाममा वर्णशंकर भएर पुनर्जीवित हुन सक्छ शीर्षकका समाचारहरू पुनर्जागरण साप्ताहिकले छापेको छ। वैद्यको एम्बुसमा प्रचण्ड शीर्षकको समाचारमा मंगलबार नै प्रकाशित दृष्टि साप्ताहिक लेख्छ, यति बेला अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा जनवादी क्रान्ति सफल हुन नसक्ने भन्दै उनको नेतृत्व क्षमतामा माओवादी नेताहरूले गम्भीर प्रश्न उठाउन थालेका छन्। हिजो बसन्तपुरको सभामा बोल्दै महासचिव रामबहादुर थापा बादलले पनि अध्यक्ष प्रचण्डको चर्को विरोध गर्दै माओवादी आत्मसमर्पण गर्न शान्ति प्रक्रियामा आएको होइन भने जनविद्रोह र जनवादी सत्ता प्राप्तिप्रति अध्यक्ष प्रचण्डलाई विश्वास नभएको र प्रचण्ड दक्षिणपन्थी विसर्जनवादतर्फ निरन्तर उन्मुख हुँदै गएको भन्दै थापाले प्रचण्डमाथि कडा प्रश्न उठाए। वैद्य निकट नेताहरूका अनुसार आजैदेखि सुरु हुने भनिएको केन्द्रीय समितिको बैठकमा उपाध्यक्ष वैद्यले प्रचण्ड नेतृत्वको बारेमा गम्भीर प्रश्न उठाउने तयारी गरिरहेका छन् भनी दृष्टि साप्ताहिकले लेखेको छ। शान्ति प्रक्रिया र संविधान लेखन कार्यतालिका अवरुद्ध, संकट गहिर्याउन सरकार नै अग्रसर शीर्षकको समाचारमा 2068 साल पुस 12 गते मंगलबार नै प्रकाशित युग संवाद साप्ताहिक लेख्छ, राजनीतिक संकट घनीभूत हुँदैछ। प्रमुख राजनीतिक दलहरू शान्ति प्रक्रियालाई टुङ्ग्याउन र संविधान निर्माण कार्यलाई गति दिन भन्दा एक अर्कामाथि आरोप लगाउन फेरि अग्रसर हुन थालेका छन्। आगामी जेठ 14 गतेभित्र संविधान जारी हुन सक्ने अवस्था नरहेको आभास दिँदै प्रमुख राजनीतिक दलहरू सर्वोच्च अदालतको निर्णय उल्ट्याउन पुनरावेदनको बाटोतिर लागेका छन्। प्रधान न्यायाधीश खिलाराज रेग्मीले सो निर्णयमा पुनरावेदन हुने धारणा सार्वजनिक गरेपछि प्रमुख राजनीतिक दलका नेताहरू उत्तेजित र आक्रोशित हुन पुगेका छन् भनी युग संवाद साप्ताहिकले लेखेको छ। 2068 साल पौष 10 गते आइतबारबाट 12 गते मंगलबारसम्ममा काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेप यति नै।
NepalNews.com. News from Nepal as it happens.